नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालको कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त भरतपुर महानगरपालिका वडा नम्बर 12 आनन्द टोलमा बस्नुहुने वर्ष 78का बुवा देबि प्रसाद सापकोटा यति बेला हामीसँग कार्यक्रम बुढेसकालको कुराको अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँ 78 वर्षीय बुवा देबि प्रसाद सापकोटालाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। बुवा नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ बुवा?
सन्चै।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ बुवा?
दिनहरू बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिर जाने, एक चक्कर मन्दिर घुम्ने, अनि घुमेर घर आउने, चिया खाने, अनि खाना खाने, अनि साथीहरूसँग यसो वरपर भेट्ने, घुम्ने।
अनि साथीहरू चाहिँ आफ्नै उमेर समूहको छन् कि अलि ठुलो अलि सानो के छन् बुवा?
अहिले म सानो छँदा पाका थिए मेरो साथी, अहिले म पाका हुँदा सानो छन्।
अलि साना साना साथीहरू छन् हजुरको?
केटाहरू।
अनि मन्दिर चाहिँ कता कता जानुहुन्छ बुवा यता वरिपरि?
म धनगढै जान्छु, धेरै जसो धनगढै जान्छु। बिहान पहिला, अनि दिउँसो अब पर्व पर्वमा अन्त अन्त नि जान्छु।
बुवा हामीलाई नढाँटिकन भनिदिनुहोस् होइन, मन्दिरमा गएपछि चाहिँ मान्छेहरूले के के कुराहरू माग्नुहुन्छ होला भन्नुहोस् त?
मैले केही पनि माग्दिनँ, केही पनि माग्दिनँ। हात जोड्ने, मैले दर्शन गर्न आएको भने दर्शन गर्ने, केही मान्नु नमाग्ने, आफै जे दियो त्यही भोग्ने। मन्दिरमा मलाई यो चाहियो ऊ चाहियो भने केही
नमाग्ने केही पनि?
केही पनि नमाग्ने।
मान्छेहरू त मन्दिरमा दुःख पर्यो भने मलाई सुख दियोस्, अथवा छोरो नहुने मान्छेले मलाई छोरो होस्, छोरी नहुने छोरी नहोस्, के चिजहरू माग्न जान्छन् नि त बुवा?
त्यो सुख भनेको कुरो त पहिले राखेको पाइने, अहिले मागेर त टाउको फुटाए पनि पाइन्छ। पहिला राखेको छ भने पाइन्छ।
कस्तो पहिला राखेको भनेको कस्तो बुवा?
अघिल्लो जन्ममा के राखेको छ? मेरा साथीहरू अहिलेसम्म बाउ छन्। मेरो बुवा बितेको अब 78 वर्ष भयो। बुवा बितेको 4 महिनापछि म जन्मेँ। यति कष्टसँग मैले जिन्दगी फालेँ। अनि म 12 वर्ष चैतमा पुग्थेँ, माघमा मेरो बिहा गरिदिएँ। त्यहाँपछि 10 वर्ष हुन्न भनेपछि 10 लाख 10 वर्ष हुन्न भनेपछि माघमा बिहा गरिदिएँ। वैशाखमा दाईहरू छुट्टी, साउनमा आमा बित्नुभयो।
भनेपछि बुवा अनि हजुर बुवा बितेको 4 महिनापछि मात्र हजुर जन्मिनु भएको?
बुवा पुसमा बितेर म चैतमा।
भनेपछि घर परिवारमा कतिको दुःख कष्ट थियो त्यो बेला बुवा?
दुःख कष्ट त अब बुवा बित्नुभयो, अलि पछि आमा पनि बित्नुभयो, दाईहरू छुट्टियो, अनि दुःख भनेपछि सबै पऱ्यो नि मलाई। जुन बेलामा हाँस्ने खेल्ने खाने पढ्ने बेला त्यो सबै भारी पऱ्यो।
भनेपछि घरको जेठो छोरै हजुर हुनुहुन्थ्यो?
होइन, दाईहरू छुट्टियो। दाईहरू त धेरै जेठा हुने मभन्दा। दाईको छोरो म 3-4 वर्ष जेठा हुन्थेँ। दाईहरू छुट्टिएपछि मैले अब
भनेपछि हजुर जन्मिनु भएको चाहिँ कहाँ बुवा?
म बागलुङ जिल्लाको दक्षिण भेगको दमेक भन्ने ठाउँ सुन्तला चौरमा हो हाम्रो घर, जन्म मेरो।
हजुर। भनेपछि त्यो ठाउँ, त्यो बागलुङ जिल्लाको त्यो सुन्तला चौर भन्ने ठाउँ, त्यो सुन्तला सुन्तला धेरै हुने भएर त्यो सुन्तला चौर भने बुवा?
पहिला सुन्तला हो, अहिले पनि हुन्छ सुन्तला बेसी। समूह ठाउँ छ, समूह भन्न साथै यहाँ जस्तो त होइन, केही समूह छ पहाडको हेरेर। सुन्तला, सुन्तला कति फल्ने कति नामै सुन्तला चौर।
जन्म चाहिँ बुवाको कति सालमा भएको बुवा?
2003 साल चैत 25।
2003 साल चैत 25 गते। भनेपछि अहिले हजुर 78 वर्षको हुनुभयो।
78 वर्षमा।
78 वर्षको उमेरमा पनि हजुर यतिको हट्टाकट्टा बलियो तन्दुरुस्त तगडा हुनुहुन्छ, यो पछाडिको राज के हो बताइदिनुहोस् त हामीलाई ल।
अब अहिलेसम्म खास रोग भन्ने चाहिँ नि केही मैले भेटेको छैन। आँखा तगडा छन्, मेरो भित्र पाचक प्रणाली पनि ठिक छ। मलाई यो खाएर कसैले भन्छ ग्यास्ट्रिक भयो भन्छ, कसैले आँखा देखिन भनेर चस्मा लाउँछन्। मैले मोबाइलको सानो अक्षर पनि चस्मालाई देख्छु। खाना यति थोरै खान्छु, तर जे खाए पनि पच्छ। घरबाट यहाँनिर केही हुँदैन।
काम गर्ने भने फुर्ती फार्ती गर्थेँ। अब यो काम पनि त्यति छैन, छोरा बुहारी छन्, काम गर्न पनि छोडेँ, गर्थेँ पोस्टमा।
भनेपछि 78 वर्षको उमेरमा पनि कुनै रोग यताउताले केहीले छोएको छैन बुवालाई भन्दा बुवा भाग्यमानी हुनुहुँदो रहेछ भनेर भन्न मिल्छ है बुवा हामीले?
छ। यताबाट उताबाट नजन्मदै टुक्रो भयो, बुवा बित्नु भयो नि नजन्मदै, अनि टुक्रो भएपछि आमा पनि बित्नुभयो, झन् टुक्रो, दाईहरू छुट्टिँदा झन् टुक्रो।
आमा बित्नु हुँदाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो नि बुवा?
13.5 वर्ष,
13.5 वर्षको। विवाह चाहिँ हजुरले कति वर्षको उमेरमा गर्नुभयो नि?
12 वर्ष,
12 वर्षको उमेरमा विवाह गर्दाखेरि
चैता 12 पुग्ने थिएँ, माघमा बिहा।
भनेपछि हजुर 12 वर्षको उमेरमा हुँदाखेरि हजुरको श्रीमती अर्थात् आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि बुवा?
त्यही 12-13 वर्षको होला, त्यस्तै हो, 12-13 त्यस्तै होला।
12 वर्षको हुनुहुन्थ्यो है। अनि विवाह त गर्नुभयो, त्यो बेला चाहिँ कसरी विवाह हुन्थ्यो बुवा? जस्तो यो बेलामा त एउटा कोठामा बस्ने होइन, कुराकानी गर्ने चलन छ।
त्यस्तो लमी गएर कहीँ गएर मागे, अनि कुरो छिँदेर आए, जन्ती लिएर गए, बिहा गऱ्यो। अब त्यो दुलही छोपिया हुन्छ, घर ल्याएपछि हेर्न सरम लाग्छ। अनि बिहा अरे 5 वर्षमा अनुहार यस्तो रहेछ भन्ने देखेको मैले, 4 वर्ष 5 वर्ष माइतै बसी
ए भनेपछि हजुरले विवाह गरेर घर ल्याउनु भयो, अनि श्रीमती मेरो यो भन्ने चाहिँ थाहा चाहिँ भयो, अनुहार हेर्न पाइएन, फेरि 4-5 वर्ष माइतै पठाइदिनु भयो।
हो।
त्यो बेला फेरि मैले विवाह गरेको छु, यो मेरो श्रीमती हो भन्ने चाहिँ लाग्थ्यो कि लाग्थेन बुवा? हामीलाई नढाँटिकन भनिदिनुहोस् त।
लाग्थ्यो, श्रीमती हो सबैका त्यस्तो क्या, बिहा गर्ने 2-4 वर्ष माइत बस्थे, अरूको त बाबाआमा दाजु सबै सँगै हुँदा मर्का परेन।
लाग्थ्यो है।
म त टक्कै एक्लो हुँदाखेरि मलाई मर्का पऱ्यो, परे पनि मैले पढ्न पनि छोडिनँ, घर आएपछि धन्दा गर्न पनि छोडिनँ।
भनेपछि विवाह गर्ने बित्तिकै श्रीमती घर ल्याउनु भयो, अनि त्यसपछि आमा पनि बित्नुभयो, अनि घरको एक्लै हुनुभयो, दाजुभाइ सबै छुट्टिसकेपछि एक्लै हुनुभयो, भनेपछि धेरै दुःख पाउनुभयो कि है बुवा हजुरले?
एक्लै छुट्टिसक्यो। धेरै दुःख, धेरै दुःख। मैले घर धन्दा सकेर यहाँबाट भिँडाबारी जति हिँडेर गएर पढ्थेँ,
ए पढ्न जानलाई यहाँबाट भेडाबारी जति जानु पर्थ्यो बुवा?
जानु पर्थ्यो। पहिला त्यहाँ प्राइमरी त नजिक,
कति जति समय लाग्थ्यो बुवा हिँडेर जाने बेलामा चाहिँ? कति घन्टा जति लाग्थ्यो हजुर पढ्न जाँदा?
पहिला प्राइमरी स्कुल त गाउँमै थियो, त्यसमा पढाउनु जति यहाँबाट पुरानो बाटो जति हो।
हजुर।
पछि त्यहाँ हाई स्कुलले त्यहाँ नभएको हुनाले यहाँबाट चाहिँ नि भेडाबारी जति झन्डै 1.5 घन्टा लाग्थ्यो, यति छिटो हिँड्थेँ म।
हो है, 1.5 घन्टामा भेडाबारी।
म अहिले 78मै 75 वर्षको म हुँदाखेरि यहाँबाट मुगलिङ गएर आउने 80 किलोमिटर भन्दा बाइक थाप्दा कसैले पनि सकेन भने बाइक थाप्दा
भनेपछि अब मुगलिङ जति हिँडेर जाने हजुर?
हिँडेर जाने हिँडेर आउने।
हिँडेर आउने।
मेरो मामा बुटवल हुनुहुन्थ्यो, भान्जो मैकी, मेरो दाइ पहाड हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो दाइ, 90 वर्षको हुनुभयो। मामाले के भन्नुहुन्छ भने सके मेरो परान जाँदा आउने र मलामा पनि जाने, कसै नभए अब कुशको भान्जो बनाउनु नपरोस् र छोराहरूले खबर गर्नु भन्नुहुन्थ्यो मामाले। ठ्याक्कै लकडाउनमा चाहिँ नै मामा बित्नुभयो, जानु परेन।
परे।
यहाँ के भने गैँडाकोटको अलि उताबाट गाडी छुट्छ अरे, त्यति बेला गाडी बन्द हुन्थ्यो, गाडी छुट्छ अरे, गैँडाकोटको अलि पल्ला छेउतिर भने जानु पऱ्यो त्यहाँसम्म। त्यहाँ घर भनेको थिएँ म, त्यही बाटो आज नपुगे भोलि पुगेर भए पनि उतै जान्छु, फर्केर आउन्न भने। एउटा बहिनी कहाँ साइकल राखेँ, त्यहाँ मामा मरि खान केही भयो। अनि यस्तो यस्तो छ भनेको एउटा जोगी आउँछ, ए हुलाकी, त्यो हुलाकी लगभग परासी कट्छ, उसको सामान यहीँ छ, आउँछ भन्दा भने हुलाकी आयो, उसले के के खायो त्यहाँ। त्यहाँबाट हिँडेको पैदल हामी औषधि जानजरीसम्म मेन बाटै गइयो, त्यहाँबाट दक्षिणतिर कि छड्के छड्के सर्लक्कै भुमैभन्दा तलबाट भैरवा पुग्यो।
त्यो भैरवा त्यहाँ चाहिँ किन जानुभयो नि हजुर बुवा?
मामा बित्नु भएको।
मामा बित्नु भएको भएर जानुभएको बुवा। अनि हजुरले जस्तो यहीँ बागलुङमा जन्मिनु भयो, हुर्किनु भयो, दुःख पनि त्यहीँ धेरै पाउनुभयो, त्यहाँको हावापानीसँग खेल्नुभयो हजुरले। पढाइ चाहिँ कतिसम्म पढ्नुभयो बुवा हजुरले?
मैले 9 पास गर्ने 10 पास गर्ने,
किनभने बुवा
त्यस्तै परिस्थिति पऱ्यो,
केही समस्या आएको थियो त्यो बेलामा?
समस्या आयो। अनि 115 किलोमिटर हिँडेको क्या म
115 किलोमिटर है। त्यो पढ्न जाने बेलामा पनि हजुर लगभग कति 1-1.5 घन्टा जति हिँडेर पढ्न जानुपर्छ भन्नुभएको थियो।
सप्ताह
अनि 9 कक्षासम्म पढेँ मैले भन्नुभयो होइन, अनि 10 कक्षा पास गर्न सकिनँ भने त्यो बिचमा त्यो समस्या चाहिँ के थियो हामीलाई बताइदिन मिल्छ भने भनिदिनुहोस् न बुवा।
मिल्छ। यसो भयो, अब फेल भइयो दसमा फेल भएपछि फेरि पढेर फेरि एक वर्ष लाग्यो। त्यहाँ घर वस्तु पनि पालेको छ, खेती पनि छ, गर्ने मान्छे छैन, बोल्ने कोही छैन, आदि उदि त्यसो हुँदा छोड्ने
मतलब घरायसी समस्याले गर्दा छोड्नु भएको, पढ्न नपाएर पढ्न नसकेर त होइन बुवा?
नसकेर होइन। मैले त अहिले पनि भन्छु, कुनै क्लासमा मैले जान्दिनँ पऱ्यो भने फेल हुन्न।
यस्तो पढ्नुहुन्थ्यो है?
मैले चन्नी पहिला चन्नी दिउँसो स्कुल पढ्ने, बेलुका माइला बाले चन्नी पढाउनुहुन्थ्यो। बाग्ने छोराले चन्नी पढ्नुपर्छ। त्यो चन्नी झन्डै 2 अध्याय मैले नहेरिकन खर्र अहिले भन्छु, त्यो 7-8 वर्षमा पढेको।
के के हुन्छ बुवा त्यो चण्डीमा चाहिँ अलिकति हामीलाई थोरै बताइदिनुहोस् न।
चन्नीमा त अब देवीको हो पाठ, देवी दुर्गा देवीको
दुर्गा देवीको है। के त्यो संस्कृतमा थियो कि नेपालीमै थियो बुवा?
होइन, संस्कृत र नेपाली मिसाएको हो, बुझ्न बुझिन्छ।
त्यो चण्डी पढ्यो भने अथवा त्यो चण्डी पाठ गर्यो भने चाहिँ के प्राप्त हुन्छ भन्छन् बुवा?
पवित्र हुन्छ अनि त्यहाँबाट दुर्गा देवीको शक्ति प्राप्त हुन्छ भन्ने थियो।
ए
त्यही भएर त्यो पढ्ने मैले दसैँ दसैँमा जतिसुकै पढ्थेँ, अहिलेको दसैँमा पढ्ने, नौदुर्गाभरि पढ्थेँ।
बुवा, अनि हजुरले विवाह गर्ने बेलामा म त्यही 12 वर्ष 12.5 वर्षको थिएँ, आमा पनि त्यस्तै त्यति उमेरको हुनुहुन्थ्यो भनेर भन्नुभयो हजुरको श्रीमती पनि। अनि त्यो सानो सानो त्यो बुढाबुढी उमेरमा विवाह चाहिँ किन गरिदिने रहेछन् बुवा?
यसो एउटा कुरो घर धान्ने, अर्को कुरो के भने त्यहाँपछि दसैँ बिहा नगर्ने। अहिले त दसैँ त कुरै गर्दा आएन, दसैँ लाए भरमभरि उल्टा यस्ता दसैँमा बिहा गऱ्यो भने राम्रो हुन्न भनेर त्यो वर्ष बिहा नगर्ने पनि 10 वर्ष गर्न हुँदा बित्तिकै म 22 वर्ष हुने। अहिले 30 वर्षकोलाई बुढो भन्दा उति बेला 15-16 वर्ष हुँदा अब बुढो भयो, बिहा बुढो भयो, यसले बिहा गर्नु पाएन भन्ने त्यस्तो भएको हुनाले अझ मेरो कान्छा बाबाको छोरो भाइ यहीँ छ 16 नम्बर, उसको त 10 वर्षमा बिहा गरेको।
ए 15-16 वर्षको बुढो भयो भने
अब
अनि त्यतिखेर बिहा गर्दाखेरि अनि पुलिस प्रशासन प्रहरीहरूले समातेर लाने, यत्रो बच्चा उमेरको किन बिहा गरिस् भनेर भन्थेनन् बुवा?
कहाँ त्यस्तो केटी त 7 वर्ष पुगेपछि बिहा गर्ने, 7 वर्षको कन्याको जल खाने छेकथुन यसा उसा केही बिहा गर्ने, त्यो एउटा बुटो बाँधिदिने, अनि पछि घरबार नभयो नभयो फेरि दुईजना जुटाइदिने, मिलन गराइदिने।
के हो नि त्यो बुटो बाँधिदिने भने चाहिँ बुवा? दुइटाको मिलन गराइदिने।
अनि पछि अब त्यो माइती बसेर उहीबाट गयो अर्को घर,
अनि मिलन चाहिँ गराइदिने बुवा, अनि फेरि 3-4 वर्ष 4-5 वर्ष चाहिँ फेरि माइतमा लगेर राखिदिने, अनि छुट्याइदिएपछि त कसरी त्यो बुटो बाँधेको भयो त बुवा?
होइन होइन बन्धनमा त पऱ्यो नि, सिन्दुर छरेपछि बन्धनमा पऱ्यो, 2-4 वर्ष माइत भयो। अलि ठुली भएपछि म घर जाने, उहाँ गाउरीमा पानी बोक्न पर्ने, कसैको त धन्नु जति धारो छ यहाँ बोक्न पर्ने, त्यो पानी बोक्न सक्ने हुनु पऱ्यो, के धन्न गर्न सक्ने हुनु पऱ्यो, त्यस्तो चलन थियो।
अनि अहिले आमा चाहिँ कहाँ हुनुहुन्छ नि बुवा, हजुरको श्रीमती?
म बितिसक्यो
ए बितिसक्नु भयो? कति वर्ष जति भयो आमा बित्नु भएको अहिले?
अहिले 20 वर्ष।
20 वर्ष भइसक्यो है।
बिरामी बिहा नगर्दै बिरामी भयो।
भनेपछि आमा बित्दाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो नि, यसो याद छ हजुरलाई?
यहाँ होला कति वर्ष, 20 वर्ष कटाउँदा त्यही 58
58 वर्षको हुनुहुन्थ्यो। भनेपछि त्यो 58 वर्षको उमेरमा त यसो अब अझै आधी उमेर बाँकी छ, दाई अथवा भाइ कसैले भन्दा हो, कसैले बुवा पनि भन्दा हो, अर्को आमा बिहा गर्नुपर्छ क्या हो, अर्को श्रीमती बिहा गर्नुपर्छ होला भनेर धेरैले भने पनि होलान्। अनि विवाह नगरिकन हजुर बस्नु भएको रहेछ, किन बुवा हामीलाई बताइदिनुहोस् त।
त्यस्तै हो। आफूलाई दुःख लेखेको म अहिले पोहोरसम्म त यति धन्दा गर्थेँ, यता आसी गरेको छैन। दुःख त म जान्ने भएदेखि यति दुःख कि मैले हाकिमदेखि पिउनुसम्मको काम गर्ने, घरमा दैलो लिप्ने पुट्ने, कपडा धुने। अहिले पो वासिङ मेसिन आयो, बुढी कुज्जिएको थिएँ कि यिनीहरूको आमा कपडा धुने हो भने भातै खान्न भने हात सुन्निएर घुँडा सुन्ने घुँडा सुन्ने निको कि धेरै नेपाल र भारत त मैले पुग्ने ठाउँ जति पुर्याएको पनि निको भएन।
हजुर। त्यस्तो हुन्थ्यो?
यति दुःख पाएँ भने त्यसमै भएन, भात खुवाइदिन पर्ने अवस्था पनि भयो।
ए हजुरले आमालाई खाना नै खुवाइदिनुहुन्थ्यो?
अनि भाँडा माझ्ने खाना पकाउने आदि गर्दा मैले जेठा छोरा बिहा त सानैमा गरिदिएको भन्नाले 15 वर्षको है 16 वर्षको कति भयो यहीँ आएर यसरी भने घर ठ्याक्कै नजाने भयो, मलाई जान नपाइने भयो। मलामा जानुपर्छ बिहान बिहानै खाना पकाएर खुवाउने हो पढ्ने केटाकेटीलाई पठाउनलाई, मलामा नजानु पनि भएन, आदि भएको हुनाले त्यसको बिहा गराएँ।
भनेपछि हजुरको अनि छोराछोरीहरू चाहिँ कतिवटा हुनुहुन्छ बुवा, कतिजना हुनुहुन्छ? 4जना हुनुहुन्छ।
कहाँ कहाँ हुनुहुन्छ नि उहाँहरू?
दुईवटा छोरा यहीँ भएको
दुईटा छोरा अनि अरू छोरी?
छोरी एउटा काठमाडौँ, घर यहीँ भरतपुर पनि हो, काठमाडौँमा छ।
हजुर, दुईटा छोरा दुईटा छोरी हो,
एउटा छोरी लन्डन छ।
लन्डनमा हुनुहुन्छ।
लन्डन।
अनि अहिले हजुर चाहिँ भनेपछि दुईटा छोरा दुईटा छोरीमा अहिले हजुर कुन चाहिँ छोराको घरमा बस्नु भएको छ नि बुवा?
म कान्छासँग बस्छु।
कान्छो छोरासँग बस्नुहुन्छ। अनि कहिले हामीले यसो अन्तर्वार्ता लिने बेलामा बुवा आमाले भन्नुहुन्छ हामीलाई, हाम्रो दुई तिनवटा छोराहरू भयो भने हामी कहिले चाहिँ एक महिना एउटा छोरोकोमा, अर्को महिना अर्को छोरोकोमा बस्छौँ, यसरी चाहिँ बाँडेर बस्छौँ बाबु भनेर भन्नुहुन्छ। हजुर चाहिँ यहीँ बसिरहनु भएको छ कि?
होइन, यसो म नि यताउता दुवैतिर बस्छु, कहिले त्यता बस्छु कहिले यता बस्छु। अहिले यतिखेर यता छु, वैशाखमा यता आएको, त्यतै थिएँ। त्यता पनि वर्ष 4 बसेँ, अनि फेरि यता आएँ, 2-4 वर्ष बसेँ यता उता।
भनेपछि छोरो र छोरा र बुहारीले बुवालाई अत्यन्त धेरै माया गर्नुहुन्छ भनेर भन्नु मिल्छ बुवा हामीले? मिल्छ है। छोरीले जत्तिकै माया पहिला पहिलाको बुहारीहरूले छोरीले जत्तिकै माया गर्छन् भनेर भन्नुहुन्छ, हजुरलाई चाहिँ बुहारीले त्यही अनुसारको माया गर्नुहुन्छ कि छोरीले दिनुपर्ने माया बुवा?
छोरी छोरा माया गर्छन्, अब खानिदिने बुहारीले लाउनु छोराले हो। त्यही हो है, होइन कुनै कुराको कमी छैन।
खाना लाउन भन्दा पनि बुवा छोरा बुहारीले गर्ने माया, एक वचन मिठो बोली, त्यो चिज चाहिँ हजुरले पाउनुभयो कि भएन यो उमेरमा पनि भन्ने कुरा हो कि बुवा हामीलाई चाहिँ पाउनु भएको छ नि होइन?
अब पछि के हुन्छ थाहा छैन।
भन्छन् नि बुवा, यो छोराछोरीहरूमा पनि सबैभन्दा बढी माया चाहिँ कान्छो छोरा कान्छी छोरीहरूको बुवा आमाहरूलाई धेरै माया लाग्छ भनेर भन्छन्। हजुरलाई चाहिँ के लाग्छ बुवा, बताइदिनुहोस् त हामीलाई।
छोराले त दुइटैले माया गर्छन् भन्नुपर्छ, तर कान्छाले धेरै माया गर्छ मलाई।
कान्छाले धेरै माया गर्नुहुन्छ है?
अहिले म कान्छासँग बसेको भएर होइन, पहिले पनि कान्छाले धेरै माया गर्ने।
होइन? भनेपछि हजुरलाई माया पनि कान्छो छोराको बढी लाग्छ भन्न मिल्दो रहेछ हामीले।
होइन, मैले त दुइटैलाई बराबर बराबर, उनीहरूले जेसुकै गरोस्, म त दुइटा आँखा, यो दुखे पनि उत्तिकै, यो दुखे पनि उत्तिकै।
बराबरी है। भनेपछि हजुरले चाहिँ दुइटै छोराहरूलाई बराबरी माया गर्नुहुन्छ, अनि छोराहरू मध्येमा चाहिँ कान्छो छोराले अलि हजुरलाई बढी माया गर्नुहुँदो रहेछ भन्ने हामीले बुझ्दा हुन्छ होइन बुवा? बुवा, अनि हजुर बागलुङबाट चितवनमा चाहिँ कति सालमा झर्नुभएको नि, यहाँ आउनुभएको नि?
34 सालको चैतमा म यहाँ आइपुगेको हुँ, 35 सालमा जग्गा किनेको।
भनेपछि हजुर 34-35 सालमा चितवनमा आउँदाखेरि यो चितवनको अवस्था चाहिँ कस्तो थियो बुवा, बताइदिनुहोस् त हामीलाई।
यो अहिले महँगी भएर बाक्लो भयो, अरू हामी खडा नसक्ने पनि देखिएन, यस्तै थिए जग्गा। घर कतै कतै थियो, यो 12 नम्बरमा घर बनेर सकिन्थे, ठुल्ठुला पल्ट भएका मान्छे थिए। म 3 वर्ष उता बसेँ कृष्णपुरमा, तिरिचोकमा, त्यहाँ बेचेर अनि यहाँ आएको 38 सालमा, 35 सालमा उहाँ किनेँ, 35 सालको वैशाखमा। अनि 37 सालमा मैले उहाँ बेचेँ। अनि 37 सालमा बेचेको 4-6 महिना घुम्दा घुम्दै यहाँ आउँदै 6 महिना लाग्यो। अनि यहाँ 38 सालको वैशाखमा किनेँ, ती जेठमा किनेँ यो जग्गा। अनि यतै बस्ने। त्यति बेला बत्ती थिएन, अब ग्यास थिएन, स्टोभ थिएन, दाउरा बोक्नु पर्ने जङ्गलबाट, खाना कुनो पकाउने, खाना पकाउने जम्मै दाउरा बोक्नु पर्ने, त्यो पनि गरियो। यो बारी मैले एक्लै पनि खन्न सकेको।
ए बारी एक्लै खन्नुहुन्थ्यो है?
मकै छरेको सबै खेताला खोज्दै पाइँदैन, सबैको खन्न लाग्छन्। अहिले त यसै यसै आउँछन्, उति बेला म आफै खन्नु पर्ने। बिहान मैले बुटु देखिँदा जान्थेँ नि खन्न, हामीलाई कुनो पानी खुवाएर दुध बेचेर आएर मकै बुटु यसरी उज्यालो भएर अब यो बुटु उखेलिन्न भन्नेमा गएर खन्नु। चिया पकाएर ल्याइदियो भने अनि छोरीले चिया लगाइदिने, आमा त रोगी नै हो, अनि छोरीले चिया पकाएर ल्याइदिने, चिया खाने, केटीले छोरीले जानी नजानी भात पकाउने, 7-8 वर्षबाट भात पकाउनु।
भनेपछि त्यो दुःखको बेलामा आमाले त्यति माया गर्नुहुन्थ्यो हजुरलाई, हजुरले पनि त्यति माया गरेर ल्याउनु भएको श्रीमती होइन, हजुरको श्रीमती हाम्रो आमा। यति बेला आमालाई सम्झन चाहनुहुन्छ हजुरले भने के भन्नुहुन्छ आमालाई भन्नुहोस् त यहाँबाट।
सम्झन्छु।
पक्कै पनि आमाले पनि सुनिरहनु भएको होला हामीलाई होइन, भनिदिनुहोस् त आमालाई के भनेर सम्झनुहुन्छ हजुर?
हजुर, बोल्न रुखो बोल्ने, तर मनमा माया अलिकति ढिला भयो भने, अहिले फोन छ, उति बेला फोन थिएन, तपाईँ बिहान बिहानै गयो भने बेलुका चाँडो आउनुपर्छ है, यता नि हेर्दा नआउने, यता हेर्दा नआउने, माया त मुखले छुचो चर्को गर्ने, तर मनले माया गर्ने। तपाईँ दुब्लाउनु भयो अलिक खाने, दुध अलि धेरै खाने, दुध धेरै खाएर मात्रै त मोटाइन्न के है। म यस्तै हो जलसुकै पाएको।
हजुरले थाहा पाउने बेला भइसकेपछि बुवा त्यो बागलुङतिर चाहिँ अब दुधको कुरा गरिहाल्नुभयो, घिउ चाहिँ कति रुपियाँ माना पाइन्थ्यो बुवा त्यतिखेर?
बागलुङमा मैले जान्दाखेरि पहिला 3 मोहर थियो मानाको,
3 मोहर?
पछि गएर 3 रुपियाँ भयो, एकै फेर 5 रुपियाँ भयो क्या।
कतिको घिउ खान्थे बुवा त्यो बेलाका मान्छेहरूले? कि घिउ बेच्न लान्थे कि?
घिउ बेच्न लान्थे, खाना पनि खान्थे। त्यति बेला घिउ र दुध त अब रह्यो बेच्ने।
अब अहिले चाहिँ यति 78 वर्षको उमेरको हुनुहुन्छ हजुर, अहिले पनि हट्टाकट्टा बलियो पनि हुनुहुन्छ होइन बुवा? त्यति बेलामा त्यो बेलामा चाहिँ त्यतिखेर त्यो बागलुङको मानिसहरूले चाहिँ के कस्ता खानेकुराहरू खान्थे बुवा?
हाम्रो बारीमा पनि हुन्थ्यो, बना पनि हुन्थ्यो कन्तमूल। कन्तमूल भनेपछि अनेक किसिमको फलफुल। अहिले यहाँ त्यस्ता ताजा पाइँदैन। तिनी खाने दुध अरूले गएर त थाहा छैन, मैले जति खाए पनि बिसन्चो नहुने। भात पकाउनु त्यो चानस परेन भने 2 गिलास दुध खाने नि।
के त्यो कन्दमूल भन्ने खाने?
जस्तो आरु भयो, अब मेवा भयो, आँप भयो, कटहर भयो, यस्ता उस्ती बारीमा नि हुन्छन्। बनाएपछि विभिन्न हुने क्या, औँसेरो हुने, चुत्रो हुने, काफल हुने, यस्ता यस्ता बना गएपछि जुत्ता गयो भने त्यो सिजन अनुसारको फलफुल हुने।
ए वनमै पाइने है बुवा?
घरबाट गयो, बनाएपछि भोक लाग्यो भने खेतमा गयो नि, बाख्रा चराउन गयो नि, गाई चराउन गयो नि, भनौँ न जसको जे छ लिएर गएपछि खानेकुरो हुने खाने। त्यो कडुस फेरि यति खाने पनि डम्मा गयो नि।
हो है, कडुस।
ए भैँभरि धरे आउने। अनि घरबाट उँधो लगाएपछि दायाँ बायाँ सबै कहाँ सुन्तला खाने, ए सुन्तला खान्छ भन्छन्, खाने दुइटा खोल्टी हाल्यो। अनि अब कहाँ पुगिन्छ बाख्रा हेर्नै कसो।
भनेपछि आफू जन्मिएको ठाउँ बागलुङमा पछिल्लो पटक चाहिँ कतिचोटिसम्म जानुभयो नि बुवा हजुर? जन्मेर यता यहाँ आइसकेपछि कतिचोटिसम्म जानुभयो?
यहाँ आएको अहिले 44 वर्ष भयो। 44 वर्षमा पहिला 4-5 पटक गएँ, 20 वर्ष गइनँ बुढी बिरामी भएको कारणले एकछिनै छन्न नमिलेर। अनि पछि फेरि 3-4 पटक गएँ। दाइ हुनुहुन्छ, माइली दाइ, 90 वर्षको।
90 वर्षको माइली दाइ हुनुहुन्छ हजुरको?
हुनुहुन्छ। 100 वर्षको एउटा दिदी हुनुहुन्छ भर्खर।
हजुरको दिदी?
100 वर्ष।
100 वर्षको हुनुहुन्छ है?
आफै पकाएर खाने, बिहानभरि मर्ने। गाउँमा गएपछि पुराना मान्छे कोही बसाइ सरे, कोही मरे, नयाँले त्यति चिन्दैन मलाई। तर मेरो कहानी थाहा पाएकाले ओहो तपाईँले त यसो यसो गर्नुभएको अरे भन्छ।
यसो यसो भने के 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 गर्नुभएको हजुरले भन्नुहोस् होला हामीलाई।
मैले के गरेको भने हाम्रा स्कुलमा बडा हाकिमी आएर आउनेमा मास्टरहरूले के भन्थे भने, ल केटा तिमीहरूले कलेज जाँदछौ के जान्दछौ कविता लेखेर सुनाऊ भने। अनि कविता लेखेर मैले सुनाएँ पढाएर। टाठो मै थिएँ विद्यार्थी। एक कति भने 100 रुपियाँ मलाई पुरस्कार दियो। त्यो बेला त 100ले 5 मुरी कोदो आउँथ्यो कि।
त्यो कति सालतिरको कुरा हो त्यो?
त्यो कति सालको हो भने 22 सालतिर हो कि साल भुलेँ है, अलि पहिला हो कि।
22 सालतिरको है। कति कक्षामा पढ्नुहुन्थ्यो नि त्यतिखेर हजुर?
16-17 सालतिर रहेछ कति पढ्थेँ। त्यो 100 लिएर मैले बेला घर ल्याएँ, देखाएँ दाइहरूलाई। अनि रातभरि मैले के सोचेँ भने हामी गुन्द्री बोकेर घर पिर्के गुन्द्री लिएर जाने, यो हेड सरको एउटा कुर्सी हो भने अरू सर उभिएर हिँड्ने। अनि मैले गएर के भने भने दिउँसो हाफ टाइममा ल आज मैले फेरि केही कुरो गर्नु छ भने, के कुरो भनेपछि मैले यो 100 रुपियाँ पुरस्कार पाएको म स्कुललाई दिन्छु। अब अरू विद्यार्थीले दिउन् नदिउन्, सरले दिने नदिने, सके सबैलाई हो, नभए सरहरूलाई बस्ने कुर्सी होस्, सके हामीलाई पनि टेबल कुर्सी होस्। अन्त अन्त स्कुलमा टेबल बस्ने बेन्च छ।
हुन्थ्यो। हजुरहरू चाहिँ तल त्यो भुइँमा बस्नुहुन्थ्यो?
हामी भुइँमा बस्ने। भनेपछि बाध्य भएर 7जनाले 700 हाल्नु भयो, 7जना टिचर, अरू कुनै कुनै विद्यार्थी पनि हाल्यो। अनि गएर बुटो काट्नेलाई फेरि
भनेपछि त्यो बेलामा पनि यसो समाजसेवा गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने हजुरलाई मनमा लाग्दो रहेछ है बुवा?
लाग्यो। त्यहाँबाट ल्याएर त्यहाँ चाहिँ नि त्यो बेन्च र कुर्सी भरि भयो। अनि त्यसमा चाहिँ नि पहिलो मेरो भएको सहयोग हुनाले मेरो नाम थियो। अनि त्यहाँपछि चाहिँ नि स्कुल प्राइमरीबाट हाई बनाउने हो, म यहाँ सिलाङ गएँ पढ्न छोडेर।
ए, स्कुललाई प्राइमरीबाट हाई स्कुल बनाउनु पर्छ भनेर सिलाङतिर पुग्नुभयो हजुर।
1.5 महिना मैले 1.5 लाख आइसक्यो लिएर मैले ल्याउन नसकेर उहाँबाट नेपाल आउने मान्छे हाम्रो गाउँको मान्छे तिमी गइदिनु पर्छ। अब केटाकेटी मान्छे अब इन्डिया ल्याएर आयो, त्यहाँ चाहिँ अब यो हाई बनाउनु कति पुग्दैन अब।
भनेपछि त्यो प्राइमरी स्कुललाई हाई स्कुल बनाउन हजुरले महत्त्वपूर्ण योगदान खेल्नुभयो, भूमिका खेल्नुभयो।
त्यो हाई स्कुल प्राइमरीबाट हाई स्कुल बनाउन छुट्टै स्कुल बनाउँदाखेरि जक्को ढुङ्गो मैले हालेँ। जक्को ढुङ्गो।
यो ढुङ्गै हजुरले हाल्नुभयो। हजुर।
त्यहाँपछि म यता आएँ, त्यो हाई स्कुल बन्यो, मैले पढ्न पनि छोडेको थिएँ। हाई स्कुल बन्यो।
के हो नि बुवा त्यो हाई स्कुलको नाम चाहिँ?
सुन्तला चौर मावि। अनि पछि त्यसलाई कलेज बनाउने बेला मलाई बोलायो। ल कलेजलाई फेरि अर्को कलेजलाई अर्को भवन बनाउँदा त्यहाँ जाने जक्को ढुङ्गो हाल्ने र त्यो 100ले अबेर दलेर अचम्मै भयो। त्यसो गरेँ। म अरू परिवारसित हुर्केर खेलेर खाएको भए मैले तमासा देखाउँथेँ। म फेरि निडर रवि जस्तै हो।
है।
मैले निसाम नछोड्ने, अन्यायमा मर्न पऱ्यो भने पछि नहट्ने।
त्यति कडा हुनुहुन्थ्यो।
त्यति कडा, अहिले पनि त्यति कडा छ। अन्याय नगर्ने आफूले, अन्याय गर्दैन गर्ने, तर अर्काले गर्यो भने नसहने।
अन्याय नगर्ने, भन्छन् नि बुवा बुढेसकाल लागिसकेपछि त आफ्नै यो घर आँगन पनि परदेश जस्तो लाग्छ भनेर भन्छन्। यो भन्न खोजेको कुरा चाहिँ के हो बुवा, हामीलाई बताइदिनुहोस् न।
तागत नभएर हिम्मत नभएर हिँड्न नसक्ने भएपछि त्यो अहिले म बुटोल जान सक्दिनँ नि हिँडेर, जस्तो पहिला 115 किलोमिटर हिँडेँ अहिले त हिँड्न सक्दिनँ त्यति।
हुन्छ त बुवा, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। यतिन्जेलसम्म हामीसँग कुराकानी गरिदिनु भयो, हजुरको मनका कुराहरू राखिदिनु भयो, दुःखका कुराहरू, जीवनका भोगाइका कुराहरू, कठिनाइहरू हामीसँग प्रष्ट रूपमा राखिदिनु भयो। हाम्रो दर्शक श्रोताहरूले यो प्रत्यक्ष सुनि पनि रहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद बुवा, नमस्कार।
नमस्कार। भने मेरो के चाहना दिनुभयो, यो भन्न पाउनु क्या यसरी। यो त धेरैले सुन्छन् नि, धेरैले देख्छन्।
हुन्छ बुवा, नमस्कार बुवा।
सहयोग गर्नेमा मैले जे सक्छु त्यो सहयोग गर्ने आत्मा छ। हिँडेर हुन्छ, बोलेर हुन्छ, के गरेर हुन्छ, कहाँ केमा सहयोग गर्ने भन्ने कुरो सहयोग गर्ने।
मतलब सहयोगी मनको, मनकारी मनको धनी हुनुहुन्छ बुवा भन्न मिल्छ हामीले। हस्, thank you बुवा, नमस्कार बुवा, धन्यवाद बुवा। हस्। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 78 वर्षीय बुवा देबि प्रसाद सापकोटासँगै कार्यक्रम बुढेसकालका कुराका प्रस्तोता म मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।